रातिको 12 बजिरहेको छ र यो 12 बजे चाहिँ म भिडियो रेकर्ड गरिरहेको छु है। किनभने म चाहिँ मेरो बिजनेसमा होइन, भोलि चाहिँ लाइभ सेसन छ। मैले एज अ गेस्ट एकजनालाई बोलाउँदैछु, उहाँ पनि फुल टाइममा हुनुहुन्छ। सो लाइभ सेसनको लागि देख्न सक्नुहुन्छ है, क्वेसन्सहरू राखिरहेको थिएँ, सबै कुराहरू सेट गरेर एन्ड जस्ट रियलाइजेसन भयो क्या मलाई होइन। पहिला चाहिँ 2 वर्ष अगाडि, 2 वर्ष 3 वर्ष अगाडि होइन, यसरी 12 बजे 2 बजेसम्म म नसुती बस्थेँ, जस्ट बेडमा पल्टिरहेको हुन्थेँ र हजारौँ थटहरू आइरहेको हुन्थ्यो, हजारौँ ओभरथिङ्क गरिरहेको हुन्थेँ होइन। ला अब के हुने होला, ला मैले कसरी सर्भाइभ गर्ने होला, मेरो सानो नानी छ उसको टेक केयर कसरी गर्ने होला, उसलाई बेटर लाइफ कसरी दिने होला भन्ने कुराहरू एकदमै एकदमै त्यो मेरो होइन रातिको ड्युटी नै थियो क्या सोच्ने है। अनि सोसियल मिडिया स्क्रल गरेर चाहिँ के पाउँछ त, केही छ त मेरो लागि भनेर चाहिँ स्क्रल गर्ने। अन्त यो कुरा धेरैले रिलेट पनि गर्नुहुन्छ है। एन्ड thank God मैले चाहिँ यस्तो प्लेटफर्म फिगर आउट गरेँ जसले चाहिँ मलाई नानीसँग बस्न पनि एलाउ गर्छ र आफ्नो फ्री टाइममा, आफ्नो ओन टाइममा काम गर्न पनि एलाउ गर्छ। हुन्छ, म छु, मेरो ल्यापटप र मेरो नानी त्यहाँ सुतिरहेको छ। सोच्दा होइन कस्तो मलाई एउटा रिलिफ, ढुक्क होइन, छुवाला फिल हुन्छ कि मैले केही कुरा बिल्ड गरिरहेको छु 2 वर्षदेखि, जुन चाहिँ मेरो फ्युचरमा होइन एकदमै हेल्पफुल हुनेवाला छ र मेरो मात्र होइन मेरो नानीको फ्युचर पनि सेक्योर गर्दैछ होइन। त्यसको लागि म केही बिल्ड गरिरहेको छु होइन। एन्ड पहिला जुन थटहरू थियो होइन, एकदमै प्रेसर थियो, लाइफ रिलेटेड, फाइनेन्स रिलेटेड होइन, धेरै कुरा रिलेटेड प्रेसर थियो। अहिले सबै कुराहरू हराइसकेको छ because केही वर्ष अगाडि मैले एक्सन लिएँ, स्टार्ट गरेँ होइन। मेरो लाइफ ब्याकग्राउन्ड एकदमै धेरै मेसी थियो, बट अल्सो स्टार्ट गरेँ मैले। अनि आज चाहिँ यो डे देखिरहेको छु होइन। अदरवाइज if मैले त्यो बेला स्टार्ट गर्थेन भने, एज अ मेसी स्टार्ट गर्थेन भने होइन, विदाउट क्ल्यारिटी स्टार्ट गर्थेन भने सायद होइन म त्यो बेडमा पल्टिरहेको हुन्थेँ नानीको साइडमा र त्यही ओभरथिङ्क गरिरहेको हुन्थेँ, होला, मेरो नानीको फ्युचर कस्तो होला, के गर्ने होला, कसो गर्ने होला, कसरी खर्च जुटाउने होला, कसरी सेभिङ्स गर्ने होला होइन, के गर्ने होला त भन्ने कुराले चाहिँ त्यहाँ पल्टेर सोचिरहेको हुन्थेँ है। सो एउटा लाइक बिलिभ के होइन, यदि केही कुरा पाउनु छ भने हामीले सिचुएसन जस्तो सुकै होस् होइन, मेसी नै होस्, तर स्टेप चाहिँ लिनुपर्छ है भन्ने चाहिँ यो 2 वर्षको जर्नीमा मैले महसुस गरेको र 2 वर्षको जर्नीले स्टेप लिएकै कारणले सबै कुराहरू पाएँ। Personal growth, confidence, discipline, mindset, आफूमाथिको self believe होइन। अहिले सबैभन्दा बढी मैले युनिभर्समाथि, आफूमाथि गर्छु क्या होइन। एन्ड यस्तो राम्रो कम्युनिटी पाएँ जसले मलाई पर्सनल्ली पनि एकदमै धेरै सपोर्ट गर्नुभएको छ होइन। यो सबै किन भयो त भन्दा मैले एउटा सानो सानो स्टेप लिएँ। सो यदि मलाई यो भिडियो हेरिरहनु भएको छ होइन, एन्ड हजुर पनि त्यही कुरा सोचिरहनु भएको छ जुन मैले 2 वर्ष अगाडि सोच्थेँ र स्टिल यो भिडियो हेरिरहनु भएको छ होइन, बेडमा पल्टेर, बच्चाको साइडमा पल्टेर ओभरथिङ्क गरिरहनु भएको छ र के गर्ने, कसो गर्ने, कताबाट स्टार्ट गर्ने होइन भनेर सोचिरहनु भएको छ र यो भिडियो हजुरको फिड्समा परिरहेको छ भने मेबी यो हजुरको लागि साइन हुनसक्छ। मेबी यो प्लेटफर्मले जति मलाई हेल्प गर्यो नि, हजुरलाई पनि हेल्प गर्न सक्छ। सो चेकआउट गर्नुहोस् होइन, why not? By.